विभिन्न खालका जीवाणु देखिए भन्ने आयो। अब हामी त विज्ञ होइनौँ, अब हुन पनि सक्छ नहुन पनि सक्छ। त्यसले गर्दाखेरि अब तपाईँहरू चाहिँ त्यही एक्सपर्ट हुनुहुन्छ, त्यही विषयमा हो कि के हो?
हजुर, हाम्रो यो सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना विराटनगर अन्तर्गत एउटा पानी परीक्षण प्रयोगशाला भनेर इटहरीमा छ।
ए एउटा एकछिन सानो कल गरिहाल्छु म, यसो लिइहाल्छु। के अरे, ए अध्यक्षज्यू नमस्ते। त्यो अस्ति एउटा ऊ आएको थियो, त्यो एउटा चाहिँ के अरे काम उतापट्टिको चाहिँ त्यो
हाम्रो यो सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना विराटनगर अन्तर्गत यो पानी परीक्षण प्रयोगशाला इटहरीमा स्थापित छ सर।
ज्यू
अनि हाम्रो यो भनेको यो प्रदेशभरिको सरकारी स्तरको ल्याब एउटा मात्रै ल्याब छ त्यो पानीको लागि, पानी टेस्टिङको लागि।
ज्यू।
त्यसमा हामीले चाहिँ अब पब्लिकको स्याम्पलहरू पनि आयो भने हामी टेस्ट गर्छौँ र हाम्रो आफ्नै कार्यक्रमहरू पनि हुन्छ, जस्तो आयोजनाहरू पुगेर हामी आफै नमुनाहरू।
ए तपाईँहरू सरकारी निकाय नै हुनुहुन्छ?
हजुर, सरकारी छ।
ए त्यो छ, त्यसले गर्दाखेरि मैले भेट्न चाहेको चाहिँ त्यो कुरा हो।
हजुर,
अनि हुन्छ, ठिक छ, उहाँले तपाईँहरूलाई गर्नुहुन्छ।
अहिले हामी सर स्याम्पलिङ गर्छौँ, उहाँले अब गर्नुहुन्छ।
म लिएर जान्छु।
अनि त्यसमा हामी अब सोर्सदेखि लिएर धारासम्म।
अनि तपाईँहरूले सोल्युसन पनि एडभाइस गर्नु न, होइन?
ए हुन्छ सर।
केही प्रब्लम्स देखा पऱ्यो भने त्यसको त सोल्युसन्स हुन्छ होला नि त।
ए हजुर, ए हजुर, हुन्छ
प्रब्लम देखा पऱ्यो भनेर अब प्यानिक हुनुभन्दा केही त होला, त्यसमा कसरी के गर्ने भन्ने पनि तपाईँहरूले हामीलाई दिनुभयो भने हामी आभारी हुन्थ्यौँ।
हजुर, हजुर, हुन्छ सर। हामी आफ्नो हिसाबले प्रयास गर्छौँ।
यहाँको नाम चाहिँ रमेश कुमार।
म रमेश कुमार यादव सर।
तपाईँको मलाई नम्बर दिइराख्नु न सर, एकदम काम लाग्ने मान्छे।
हजुर,
98
98 442 ल्याब इटहरी भनेर पानीको ल्याब।
के ल्याबको पानी नाम के पो भन्नुभयो?
रमेश कुमार यादव।
रमेश कुमार यादव। तपाईँ त्यहाँ के हुनुहुन्छ सर?
म सर त्यहाँ केमिस्ट छु सर।
केमिस्ट। हुन्छ, त्यही हो है, यति भन्नु थियो। हुन्छ, उहाँले
चिठी आएको थियो, त्यही अनुसार हामी यहाँ अहिले स्याम्पलिङ गर्न आएको छौँ।
त्यो पानी परीक्षण हुने भयो।
पानी परीक्षण स्याम्पलिङ गरेर अब त्यसको रिपोर्ट आउँछ, कस्तो छ के छ भनेर हामी हेर्छौँ।
तपाईँहरूले पहिला पनि गर्नुभएको थियो नि एकचोटि।
धेरै हामी अब म त यहाँ आएको 6 वर्ष भइसकेको छ यो पानी परीक्षण ल्याबमा।
पहिले पनि गर्नुभएको थियो।
यो ठाउँको बोर्डको हामीले पहिला गरेका थिएन, उहाँहरूले अब व्यक्तिगत रूपमा कसले टेस्ट गराउनु भएको छ त्यो थाहा भएन।
जस्तै अस्ति राष्ट्रिय स्वतन्त्र पार्टीबाट यहाँ इटहरीमा चेक गरायो भन्ने कुरा आएको थियो, उहाँले रिपोर्टै ल्याउनु भएको थियो।
ए
त्यो भएर तपाईँहरूले ती ल्याबमै, इटहरीको ल्याबमै
ल्याबमै हो, त्यो इटहरीको हो भने हाम्रैमा होला, हाम्रैमा होला।
तपाईँहरूको गर्नुभएको थियो। ल।